हाम्रो नेपाल चाहिँ नि एकदमै नेचरै नेचरले भरिएको ठाउँ क्या। हेर्नु न, व्यापकै सुन्दर क्या, डाँडाकाँडा भयो जहाँ चाहिँ बस्ती एकदम पातलो हुने गर्दछ है। प्रायः जसो चाहिँ मधेस बसिराख्नु भएको साथीहरूलाई चाहिँ पहाडको एक्सपिरियन्स नहुन सक्छ। आजभोलि चाहिँ मैले विभिन्न ठाउँमा गएर पहाड एक्सप्लोरहरू गरिरहेको छु। हेर्नु न, एज अ केभ टाइप क्या, गुफा जस्तो है, क्या दामी। यतापट्टि हाम्रो स्थानीयवासीहरू पनि हुनुहुन्छ जो चाहिँ अहिले धान काट्नमा व्यस्त हुनुहुन्छ। यहाँ माथितिर म हजुरहरूलाई त्यो पनि देखाउँछु। पहाडमा चाहिँ हाम्रो चाहिँ बारीको काल्नाहरू भन्दो रहेछ। काल्नाहरू कस्तो हुन्छ हाम्रो तराईतिर चाहिँ एकदमै त्यो चाहिँ सम्म हुन्छ नि त। यहाँ चाहिँ स्टेप बाई स्टेप भर्याङ टाइपको गराहरू हुने क्या। चढ्ने ठाउँ पनि क्या खतरा रहेछ क्या यहाँ बा। यतापट्टि यहाँबाट हजुर भिरपाखा चढेर चाहिँ काट्दै काट्दै काल्ना काल्ना चढ्दै धान काट्दै जानुपर्छ होइन दाजु?
भिरपाखा चढ्दैछु भन्नु। हजुर, काट्दै अब।
यतापट्टि हाम्रो भाउजू हुनुहुन्छ, धान काटिराख्नु भएको छ। हजुरको थोरै परिचय गराइदिनु त यहाँ साथीहरूलाई।
नमस्ते, मेरो नाम महेश श्रेष्ठ, म्याङ्लुङ नगरपालिका 8
हजुर हजुर, उहाँ चाहिँ यहाँको एकदमै बासिन्दा हुनुहुन्छ।
बासिन्दा रै।
लगभग कति वर्ष भयो तपाईँहरू चाहिँ यहाँनिर आउनुभएको?
यहाँ भयो लगभग 20 वर्ष जति भयो।
20 वर्ष भइसक्यो है।
हजुर हजुर, रमाइलो छ, एकदम रमाइलो छ।
रमाइलो छ नि ठाउँ? ठिकै छ।
खेतीपाती गर्न खानापिनाको लागि सबै ठिकठाक छ, सुन्दर छ, रमाइलो छ।
हजुर, सुन्दर छ होइन, प्राकृतिक हिसाबले यस्तै छ। हेर्नु, काम गरेर बिहान कति बजी आउनु भएको थियो बालीमा?
हजुर, 4 बजी।
4 बजी आउनुभएको साथीहरू। हजुरहरू चाहिँ पुरा विदेशतिर तराईतिर होइन आनन्दले बस्नु भएको होला। पहाडमा चाहिँ बिहानै उठेर खेतीपातीमा बाख्रा बस्तु सागसब्जी गोरु सबै 10-12 बजीसम्ममा चाहिँ भ्याउनु पर्ने हुन्छ क्या।
बाख्रा, बस्तु, भैँसी, गोरु।
यो चाहिँ नियमित क्रियाकलापहरू हो है।
हजुर हजुर।
इजी लाइफ पनि छैन, तर सर्भाइभ गर्न पहाडमा अलिकति तराईभन्दा पहाडतिर सजिलो छ है साथीहरू। त्यहाँ चाहिँ हजुर
ल लागौँ न त अब घरतिर, यसो सुन्तला पनि छन्, यसो अलिअलि बोटसोट पनि।
सुन्तलाहरू पनि म देखाइदिन्छु। यता सुन्तला हेर्न जानुपर्छ भन्नुहुँदैछ है। ल हेर्नु, भर्याङ बनाउनु हुँदैछ। यो चाहिँ एकदम नयाँ भर्याङ देखियो है तपाईँले बनाएको चाहिँ। अहिले चाहिँ आधुनिक किसिमको रहेछ यो।
होइन, अलिकति खानेर टिप्नु भनेको
लड्छ होला हौ। कस्तो मजाले हेर्नु त, एउटा बाँसमा सर्लक्क अनि यहाँ बिचमा चाहिँ यसरी हालेर भर्याङ बनाउनु हुँदो रहेछ।
मसिना छ नि त हौ।
यो चाहिँ एकदमै एआईले पनि फेल खाने खालको भर्याङ छ है साथीहरू यो चाहिँ। यहाँ हेर्नु हजुर, ए ल
लिनु त सर, यो चाख्नु त।
हेर्नुहोस् है सुन्तला, तेह्र्थुमको सुन्तला साथीहरू। अनि अब क्यामेरामा भिडियो बनाउँदै बस्नुपर्छ। ल हेर, तिम्रो गाउँमा हामी घुम्नु आएको, भोलि पर्सि ठुलो भएपछि तिमी हाम्रो गाउँमा आउनुपर्छ है तल तराईमा। ल यहाँको अब चाहिँ बसोबास गर्ने चाहिँ घरहरू चाहिँ यस्तै खालको हुन्छ क्या। गाउँहरू चाहिँ एउटा घर यहाँ छ भने एउटा घर पर फेरि हुन्छ। हेर्नु न, पर पर बस्तीको हिसाबले चाहिँ एकदमै टाढा टाढा हुन्छ। तर हाम्रो चाहिँ पहाड साइडको चाहिँ हाम्रो चाहिँ दाजुभाइहरूको मन चाहिँ फेरि एकदमै चोखो हुन्छ, सफा हुन्छ है साथीहरू। हजुरहरूलाई म यहाँको घर पनि देखाइदिइहाल्छु भित्रपट्टि गएर।
झुलीमाली।
ए झुलीमाली, झुलीमाली गाईको दुधको चिया बन्दैछ है साथीहरू।
झुलीमाली।
दुधै दुधको बनाइदिनु भयो है क्या हो चिया पनि। हेर्नुहोस् है साथीहरू चिया। हाम्रो प्यारो दाजु हेर्नुहोस्, खुकुरी क्या भिरिराख्नु भएको छ। यो चाहिँ भोजपुरे खुकुरी हो दाजु? तेह्र्थुमे खुकुरी रहेछ दाजुसँग। दाजुले भन्नुहुँदैछ अहिले आमुङमा होइन दाजु? आमुङ एक्लो पिपल भन्दा एक्लो पिपलदेखि थोरै तल ताप्लेजुङ पुग्नुभन्दा अगाडि नै यता आउने बाटो छुट्टिँदो रहेछ होइन दाजु?
हजुर, यता यता जान्छ,
ताप्लेजुङ यता भन्नुहुँदैछ दाजुले, यता तल।
यस्तो गएर उता यस्तो जान्छ।
हजुर, थोरै यता आइसकेपछि चाहिँ टक्कसँगले आमुङ गाउँमा आइने रहेछ। आमुङ गाउँ एकदमै राम्रो है साथीहरू, एकदमै सुन्दर। बाटोहरू चाहिँ यहाँनिर फेरि हाम्रो तराईको जस्तो ठुल्ठुलो हुँदैन नि साथीहरू, ठिक्कै एकजना मान्छे अट्ने ट्याक्कै यहाँ देखिराख्नु भएको होला। यता दाजु हिँडिराख्नु भएको छ। अलिकति तराईतिर हिँडिराख्ने मान्छेलाई चाहिँ यहाँ स्या स्या हुन्छ, सास फुलिन्छ, बानी हुँदैन साथीहरू।
घर जस्तो बनाएको हुन्छ है इस्कुसको लागि चाहिँ, पुरा माथि माथिसम्म थाङ्रा लगाएर यसरी यो लहरालाई सपोर्ट दिएर चाहिँ इस्कुसलाई चाहिँ फलाउने हो साथीहरू। इस्कुस टिप्न हेर्नु फेरि गाह्रो छ। यहाँ हाम्रो महेश सर चाहिँ झ्याप्पसँगले टिपिराख्नु भएको छ इस्कुस।
हेलो इस्कुस लिनुहोस् त सर।
ए काँडा काँडा हुन्छ है फेरि हेर्नु इस्कुसमा, च्याप्पै पक्रिनु पनि गाह्रो क्या, घोच्यो मलाई चाहिँ काँडाले।
हजुर अलिकति टिपेँ।
हाम्रो पहाडतिर चाहिँ ट्याक्क तल तल अब चाहिँ गराहरूतिर काल्नाहरूतिर चाहिँ धान हुन्छ। यतापट्टि देखिराख्नु भएको छ अहिले पाकेर चाहिँ मुठासुठा बाँधेर ठ्याक्कसँगले यहाँनिर चाहिँ सम्म बनाउनु भएको रहेछ। त्यस पछाडि यता सरले चाहिँ ड्याङ्का ड्याङ कुटिराख्नु भएको छ। प्रोसेस यो हो क्या, फल्छ खेतमा धान, फलिसकेपछि काट्ने, काटिसकेपछि मुठा बनाउने, मुठा बनाइसकेपछि चाहिँ यसलाई ल्याएर यहाँ झाट्ने भन्छ होइन दाजुहरूलाई। यहाँ दाजुहरू चाहिँ झाटिराख्नु भएको छ। कस्तो राम्रो ठाउँमा फेरि चाहिँ यो झाट्ने ठाउँ पनि बनाउनु भएको रहेछ क्या टपमा। हेर्नु न यतापट्टि सबैतिर हाम्रो चाहिँ माउन्टेनै माउन्टेन छ। यहाँ चाहिँ धानसान टक्कसँगले रेडी गरेर अब यो चाहिँ झाँटिसकेपछि धान टुक्रा टुक्रा निस्क्यो, यसलाई चाहिँ फेरि चाहिँ मिलमा लगेर कुटाइसकेपछि मात्र चामल निस्किन्छ क्या। त्यो चाहिँ अन्तिम प्रोसेस हो, धानबाट चामलसम्मको प्रोसेस है साथीहरू। रमाइलो छ। हाम्रो चाहिँ पिपल, एक्लो पिपललेदेखि थोरै तलको गाउँमा म चाहिँ घुमिरहेको छु अहिले। यही घुम्ने क्रममा साथीहरूलाई एक्सप्लोर गरिरहेको छु। यहाँको चाहिँ वासस्थान, यहाँको चाहिँ रहनसहन, यहाँको चाहिँ नेचुरल ब्युटी, यहाँको चाहिँ हाम्रो चाहिँ लोकल पिपलहरू सबै कुरा हजुरहरूलाई चाहिँ एक्सप्लोर गरेँ।